But you might come to me and say, what do you mean by dog?
अनि यदि तर तपाईँहरू म कहाँ आएर सोध्नुभयो भने तपाईँले कुकुर भनेको के हो भनेर मलाई यदि तपाईँले सोध्नुभयो भने,
Well, I mean a black dog.
अनि मैले भनेको तपाईँलाई भनेको कालो कुकुर हो भनेर भन्छु।
Now, how many of you now just changed the picture of the dog that you have?
अब हेर्नुहोस्, कतिपय दिमागमा अघि बाटोमा आउँदा कुनै कसैले कुकुर देख्नुभएको भने ठ्याक्कै कालोमा चेन्ज भइहाल्यो तपाईँहरूको दिमाग, कालो कुकुर भनेर छ भनेर चेन्ज भयो। हात उठाउनुहोस्, कसैको दिमागमा चेन्ज भयो, कसैको दिमागमा चेन्ज भयो?
Okay.
Okay, change भयो।
You see?
हेर्नुहोस् त, हाम्रो दिमागले अर्कै कुकुर सोचिहाल्यो।
Now we are closer to having the same image.
अब त्यही चित्रमा नजिक हामी अर्को हेर्नेछौँ।
If I say big black dog,
अब मैले फेरि भने होइन कालो तर ठुलो कालो कुकुर भने,
how many changed the picture?
तपाईँहरूको कतिजनाको दिमाग चेन्ज भइहाल्यो? ठुलो कालो कुकुर देख्नुभयो, अनि फेरि दिमागमा जे थियो त्यो अलिकति परिवर्तन भयो।
Your picture changed. Big black dog with a short tail
अनि मैले भने कालो ठुलो कुकुर त हो तर पुच्छर काटेको चाहिँ भने, अनि फेरि के भयो, अर्को कुकुर देख्यो, लम्कने चाहिँ लामो कान भएको चाहिँ भने,
and long ears and long hair
अनि लामो लामो कपाल भएको कालो ठुलो कुकुर भने,
and brown eyes
अनि उसको आँखा चाहिँ खैरो भएको चाहिँ है भने फेरि,
and a white spot on his chest
अनि छातीमा सेतो धर्का भएको भने,
and white feet.
अनि खुट्टामा सेतो भएको भने।
Is your picture changing?
अब भयो, हाम्रो देख्ने कुकुरलाई देख्ने तरिका चेन्ज भइरहेछ।
I'm giving you more understanding.
मैले तपाईँलाई त्यो कुकुरको बारेमा बढी बुझाइदिइरहेको छु।
And your meaning of dog is now changing to be close to my meaning of dog.
ल हेर्नुहोस् त, तपाईँले अघि यस्तो झुलुक्क सम्झेको कुकुर र अहिले उहाँले भनेको कुकुरमा सबै परिवर्तन हुँदा कति धेरै बुझाइ आयो कुकुरको बारेमा।
And the dog is sitting down
अनि कुकुर चाहिँ भुइँमा बसिराखेको छ भने अझ मैले, अनि हाँसिराखेको छ भन्यो भने,
with a big smile on his face and a cigarette hanging out of his mouth.
अनि चुरोट खाइरहेको, हाँसेर चुरोट खाइरहेको कुकुर भन्यो भने है कतिजना हाँस्नुहुन्छ।
You see, when we take the scripture
हेर्नुहोस् त, हामी बाइबलको वचन, त्यही वचन एउटा वचनलाई लियौँ हामीले,
and we go to the one who created that,
वचन जसले पठाउनु भयो परमेश्वर कहाँ हामी गयौँ भने,
we go to the one who said that,
जसले वचन बोल्नुभयो त्यो बोल्ने वचन बोल्ने कर्ता कहाँ परमेश्वर कहाँ गयौँ भने,
and we ask him, what do you mean by this?
अनि पवित्र आत्मा गएर सोध्यौँ, पवित्र आत्मा यो वचन भन्नुभएको के हो मेरो लागि भनेर सोध्यौँ।
Not what does this other minister mean?
उहाँले कसैले भनेको होइन, कसैले सुनाइदिएको वचन होइन,
Not what this Bible school says.
Bible स्कुलले पढाएको वचन त्यो पनि होइन,
Not what this denomination says.
त्यो सम्प्रदायले कुनै चर्च सम्प्रदायले भनेको वचन पनि होइन।
Father God, what do you say?
तपाईँले चाहिँ मलाई के भन्नुभएको प्रभु, यो वचनले मैले के भन्नु बुझ्ने भनेर सोध्यौँ भने,
See, that is what I started asking.
त्यसो गरी मैले मेरो जीवन परिवर्तन गर्न सुरु गरेको हुँ।
What do you mean by this?
पवित्र आत्मा सोधेँ, तपाईँले यो वचनले मलाई के भन्नुहुन्छ भनेर सोधेँ।
Because what I'm experiencing is not producing the results that I think it should.
धेरै वचन सुन्यो, जीवनमा त्यस्तो पाइएन, अनि त्यसपछि गएर परमेश्वरलाई नै अगाडि हाकाहाकी सोध्न थालेँ
And I'm not going to say that you were wrong.
मैले परमेश्वरलाई यसो भनिनँ तपाईँ गलत हुनुहुन्छ भनेर परमेश्वरलाई त्यसो कहिले पनि भनिनँ।
I'm going to say, I don't understand.
मैले बुझिनँ प्रभु, मेरो जीवनमा किन छैन, मैले बुझिनँ भन्दै उहाँलाई सोधेँ मैले।
So show me.
अनि भन्नुहोस्, देखाउनुहोस् मलाई, मलाई चाहियो भनेर मैले मागेँ।
Holy Spirit, you are my teacher.
अनि भने पवित्र आत्मा तपाईँ मेरो शिक्षक हुनुहुन्छ, मलाई पढाउनुहोस् भने,
You reveal to me what God means on this.
तपाईँले मलाई देखाउनुहोस् परमेश्वरले मलाई यो वचनद्वारा के भन्नुभएको म जान्न चाहन्छु भनेर मैले भने।
And then you take that and you start practicing it.
अनि त्यही कुरा लिएर तपाईँलाई मैले चाहिँ अब प्रयास गर्न थाल्नु पर्यो।
And if it doesn't work,
यदि त्यसले काम गरेन भने अनि फेरि परमेश्वरमा कहाँ जाने, अनि परमेश्वरलाई भन्ने,
then come back, go to God again, find out more,
अझ बढी बुझ्ने,
then go back and do it again.
अनि फेरि गएर त्यही वचनले काम गर्ने।
God doesn't care if you make mistakes.
तर परमेश्वरले तपाईँले गल्ती गरिहाल्नु भयो भने उहाँले त रिसाउनुहुन्न, हप्काउनुहुन्न।
He is not like many fathers who would be mad at you.
अनि कहिलेकाहीँ हाम्रो संसारको बाउ जस्तो झापड हानिहाल्ने खालको त्यस्तो परमेश्वर हाम्रो हुनुहुन्न।
He knows that you do not know very much,
उहाँलाई थाहा छ हामीले धेरै जान्दैनौँ,
but he wants you to learn.
तर हामीले सिकेको चाहिँ उहाँ चाहनुहुन्छ।
Amen.
Amen.
Now, let's talk about scriptures.
ल हुन्छ, हामी अब बाइबलको पदहरूलाई हेर्नेछौँ। तपाईँहरू पेन पेपर नोट गर्नुहोस्।
Scriptures about the Holy Spirit.
पवित्र आत्माको बारेमा हामी ती वचनहरू हेर्नेछौँ।
Now, in the Old Testament, we do not see much about the Holy Spirit.
पुरानो करारमा पवित्र आत्मा भनेर त्यस्तो धेरै बयान गरिएको छैन, पाउँदैनौँ हामीले।
We see the Holy Spirit coming upon three kinds of people:
अनि तीन किसिमका मानिसहरूमा आत्मा, परमेश्वरको आत्मा आउनुहुन्थ्यो भनेर बुझ्दछौँ।
the king,
राजाहरूमा,
the priest,
अनि पुजारीहरूमा, अनि अगमवक्ताहरूमा।
and the prophet. Then there's one more group of people:
अनि अरू एउटा समुदाय पनि थियो जसले परमेश्वरको वचन सुन्न सक्थ्यो,
the men who were building the tabernacle.
जसले परमेश्वरमा रहेको भेट हुने पाल बनाउँदै गर्थे, उनीहरूले पनि सुन्थे।
The Holy Spirit came on them to give them wisdom and understanding about the materials that they were working with,
के के कुरा लगाएर कसरी बनाउने, त्यो भेट हुने पाल बनाउने भन्ने कुरा अब समशक्ति दिनलाई उनीहरू कहाँ पनि ज्ञान बुद्धि परमेश्वरले दिनुभएको थियो।
to give them ability to do very intricate and delicate and beautiful work.
राम्रो, सुन्दर अनि परमेश्वरले बास गर्नुहुने असल ठाउँ बनाओस् भनेर उनीहरूलाई ज्ञान बुद्धि परमेश्वरले दिनुभएको थियो।
The Holy Spirit came upon them to give them ability.
त्यति बेला आत्मा उनीहरूकोमा उनीहरूलाई समशक्ति र ज्ञान बुद्धि दिन आउनुभएको थियो।
Ability beyond their natural ability.
उनीहरूले आफूले पढे लेखेर ज्ञान गुण पाएको भन्दा अझ असल अर्कै शक्ति दिनेहरूलाई दिनुभएको थियो आत्माले।
That's why the Spirit would be upon the king.
त्यसैले गर्दा आत्मा चाहिँ राजाहरूमाथि आउँथे।
We call it the anointing.
हामीले त्यसलाई अभिषेक भन्छौँ।
Okay, he gave ability for this king to rule beyond his normal abilities.
उसको साधारण आफ्नै समशक्ति ज्ञान बुद्धिभन्दा परमेश्वरको अभिषेकको आत्मा परमेश्वरले दिनुहुन्थ्यो ताकि उसले आफूले राजकाज राम्रोसँग चलाउन सकोस्।
The same with the priest,
अनि पुजारीलाई पनि त्यही हुन्थ्यो,
and the same with the prophet.
अनि अगमवक्ताहरूलाई पनि त्यही हुन्थ्यो।
And the prophets, the real prophets,
साँचो अगमवक्ता
were able to do mighty works because of the Spirit of God.
तिनीहरूले पवित्र उहाँ परमेश्वरको आत्माको कारणले असम्भव कामहरू पनि गर्न सक्दथे, ठुला ठुला काम।
You remember when Elijah came to Elisha and threw his coat upon Elisha.
जब हामी यो बुझ्दछौँ कि हामी एलिया आए अनि एलिसामाथि उनले आफ्नो कोट फाले,
This was like the Holy Spirit coming upon somebody.
यो यस्तै नै हो पवित्र आत्मा कसैमाथि आएको जस्तै।
And Elisha felt something he had never felt.
अनि एलिसाले आफूले कहिल्यै अनुभव नगरेको एउटा अचम्म अद्भुत शक्ति महसुस गरे।
He experienced something that he had never experienced before.
उसले कहिले पनि पहिला त्यस्तो खालको आत्मिक अनुभव गरेका थिएनन्।
And he dropped everything,
अनि उहाँले सबै कुरा छोडिदिए एलिसाले,
left his family behind,
अनि आफ्नो परिवारलाई पनि छोडिदिए।
and followed after Elijah
अनि त्यसपछि एलियालाई पछ्याउन थाले। मैले उहाँलाई पछ्याए जस्तै गरी,
because he was hungry for what he had experienced.
किनभने एलिसा भोकाएका थिए कसरी पछ्याउने भनेर,
I want more of that.
मलाई अझै बढी चाहियो, अझै बढी चाहियो भनेर, मलाई अझ समशक्ति चाहियो भनेर, म यो अनुभव गर्न चाहन्छु भनेर।
I want to understand that. I want to experience that again. And he followed Elijah until God took Elijah up into heaven.
एलिसाले एलियालाई त्यहाँसम्म पछ्याए जबसम्म एलिया परमेश्वरले उठाइ लगिनु भएन।
And Elijah dropped his cloak,
अनि एलियाले उहाँको कोट फालिदिनु भयो।
and Elisha picked it up.
अनि एलिसाले तुरुन्तै त्यो झरेको कोट देखेर उठाए।
And he had asked Elijah, he says, I want double the anointing that you have.
अनि एलिसाले तुरुन्तै भने, पिता म तपाईँको भन्दा दोब्बर आशिष चाहन्छु।
And he picked up the cloak,
अनि त्यो उठाए उनले।
walked back over to the river,
अनि त्यसपछि जोर्डन नदीमा गए।
and he said, where is the spirit of Elijah?
अनि उनले त्यो कोट फालेर भने, एलियाको आत्मा अब कहाँ हुनुहुन्छ?
And he hit the water with the cloak,
अनि उनले कोटले त्यो नदीलाई हिर्काए अनि नदी दुई भाग भयो।
and the water parted, and he walked across on dry land.
अनि उहाँ सुक्खा भूमिमा हिँड्नुभयो।
And in Elisha's ministry, there were twice the miracles of Elijah's ministry.
अनि एलिसाको मिनिस्ट्री एलियाको भन्दा दोब्बर गरी सफल भयो, दोब्बर अनुभव पाए।
But these miracles were not because Elisha was the right person
यो सेवकाई एलिसा असल व्यक्ति भएको कारणले भएको होइन,
or a good person.
उनी राम्रो व्यक्ति भएर भएको होइन,
It was because of the anointing.
त्यो अभिषेक प्राप्त गरेको कारणले भएको हो।
Because the Holy Spirit upon somebody gives them greater ability than what they normally have.
आत्माको अभिषेकले तपाईमा भएको भन्दा अझ असल दोब्बर गरेर कैयौँ गुणा बढी शक्ति दिन सक्दछ।
I believe it is in Acts chapter 4.
म यो प्रेरितको पुस्तक 4 मा छ त्यस्तो विश्वास गर्दछु।
Peter and John are going to the temple.
पत्रुस र यूहन्ना मन्दिरमा गइरहेका थिए।
And they pass by a man who was lame from his birth.
प्रेरित 3 मा जो चाहिँ लङ्गडो त्यहाँ बसिरहेको थियो।
And the man is begging for money.
अनि उसले चाहिँ पैसा मागिरहेको थियो।
And Peter looked on him and said, "Look at us.
अनि पत्रुसले हेरेर भने, मलाई सिधा गरेर हेर,
I don't have any money,
मसँग सुन चाँदी छैन,
but I have something I can give you.
मसँग जे छ म त्यो तिमीलाई दिनेछु।
In the name of Jesus, rise and walk."
येशू ख्रीष्टको नाममा उठेर हिँड।
That man, the lame man,
अनि त्यो लङ्गडो मानिस
had been there every day.
सधैँ त्यहीँ बस्दथ्यो, सधैँ दिन प्रतिदिन।
Every day. How many times had Peter and John passed that man?
तर कतिचोटि पत्रुस र यूहन्ना त्यो बाटो हिँडे होलान्,
But that day,
तर त्यो मात्र दिन
the Holy Spirit
पवित्र आत्मा
tugged on Peter
पत्रुसलाई पवित्र आत्माले त्यसतिर खिचिदिनु भयो
and gave him what to say.
अनि के भन्ने भनेर पवित्र आत्माले शक्ति हालिदिनु भयो।
And Peter said it,
अनि पत्रुसले बोलिदिए।
and because the Spirit had told him what to say,
अनि आत्माले पत्रुसलाई भनेका थिए के भन्ने अब भनेर।
there was power for that word to produce results.
अनि त्यो वचनमा यति शक्ति आयो कि त्यसले परिणाम ल्यायो।
And the crowd gathered around,
अनि सबै भिडहरू त्यहाँ जम्मा भए।
and they recognized this lame man
अनि यो लङ्गडो त यसरी हिँडेछ भनेर सबैले देखे।
that was standing there whole.
अनि ऊ नाच्दै उफ्रिँदै दौडिँदै गरिरहेको थियो।
And they were astonished.
अनि त्यहाँ अचम्ममा परे तिनीहरू।
And Peter said something very important.
अनि पत्रुसले एउटा महत्त्वपूर्ण कुरा त्यसरी भने,
Why do you look at us as though we were somebody good, or that it was through our goodness that this man was made whole?
मलाई किन तिमीहरू ट्वाल्ला परेर हेर्छौ कि ममा शक्ति भएर मैले नै यसो गरेको जस्तो गरेर हेर्दैछौ भनेर भिडलाई भने।
It was the name of Jesus through faith in that name that made this man whole.
यो त येशू ख्रीष्टको शक्तिशाली नाउँमा विश्वासद्वारा आत्माको शक्तिले बोलेको कारणले यसो भएको हो भनेर भन्नुभयो।
If you pay attention to what Peter said,
यदि हामीले पत्रुसले के भन्यो भनेर अलि निहालेर हेऱ्यौँ भने,
it is not dependent on you being good enough.
तपाईँ र म असल भएको कारणले होइन,
It is dependent on being led by the Spirit.
तर तपाईँ र म आत्मामा कति गहिरोसित डोर्याइएका छौँ भन्ने कारणले चाहिँ हो।
Okay, let's go through to some scripture.
ल अब हामी अर्को दुईटा वचनमा जानेछौँ।
Now, in this scripture, Jesus has already died on the cross.
अनि येशू ख्रीष्ट क्रुसमा चढेर उहाँले आफ्नो प्राण त्यागिसक्नु भएको थियो।
He's been raised from the dead.
अनि उहाँको पुनरुत्थान भयो।
And the disciples are in hiding.
अनि चेलाहरू त्यति बेला चाहिँ विभिन्न ठाउँमा गएर कुना कुनामा लुकेर बसेका थिए।
They are in a room together,
अनि उनीहरू कोठाहरूमा लुकेर सँगै बसेका थिए।
and the door is locked.
अनि ढोका लगाइएको थियो।
And Jesus comes into the room.
अनि येशू ख्रीष्ट कोठाभित्र आउनुभयो।
And he says, "Look at me.
अनि भन्नुभयो, ल मलाई हेर।
Put your hand in my side.
अनि थोमासले भन्नुभयो, मेरो कोखामा हात हाल, हेर मेरो यहाँ हातमा हेर चोटहरू।
Put your finger in my nail holes." And they believed it was Jesus.
अनि तिनीहरूले विश्वास गरे उहाँ साँच्चै नै येशू हुनुहुँदो रहेछ भनेर,
They believed he was raised from the dead.
उहाँ मृतकबाट पुनरुत्थान हुनुभयो भनेर उनीहरूले बुझे।
And they proclaimed him Lord.
अनि उनीहरूले उहाँलाई प्रभु भनेर स्वीकार गरे।
John 20, verses 21 and 22.
अनि यूहन्ना 20:21 र 22 पदमा
Jesus said to them,
येशूले यसरी भन्नुभयो,
"Peace be with you.
तिमीहरूमा शान्ति,
Just as the Father sent me, I am sending you."
जसरी मलाई पिताले पठाउनुभयो त्यसै गरी म तिमीहरूलाई पठाउँदैछु।
Next part is very important.
अब दोस्रो पार्ट चाहिँ एकदम महत्त्वपूर्ण छ, त्यसको दोस्रो खण्ड चाहिँ।
After saying this, he breathed on them and said, "Receive the Holy Spirit."
त्यसो भनिसक्नु भएपछि उहाँहरूले सास फुकिदिनु भयो र पवित्र आत्मा ल्याऊ भनेर भनिदिनु भयो।
Now, many people will tell you that the Holy Spirit did not come until the day of Pentecost.
अनि धेरैजना मानिसहरूको यो पनि भनाइ छ कि पेन्टिकोसको दिनमा मात्र पवित्र आत्मा आउनुभएको हो भनेर भन्ने गर्दछन्।
And that is when the church started.
अनि त्यसपछि मात्रै चर्चको सुरुवात भएको हो भनेर त्यस्तो बुझाइ गर्दछन्।
But the church started right here.
अनि चर्च चाहिँ तर यो यूहन्ना 20:21-22 पदबाटै सुरु भइसकेको हो।
Genesis chapter 2, verse 7.
उत्पत्ति 2 च्याप्टरको 7 पदमा
The Lord God formed man from the dust of the ground,
अनि परमेश्वरले मानिसहरूलाई जमिनको माटोबाट बनाउनु भयो।
and he breathed into his nostrils the breath of life.
उहाँले मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो
And the man became a living being.
अनि मानिस चाहिँ जिउँदो मानिस, जीवित मानिस बन्यो।
Life and death in the Bible do not mean anything stops or ceases to be.
अनि जीवन र मृत्यु भनेको चाहिँ बाइबल अनुसार कसैले पनि रोक्न अथवा छेक्न नसक्ने कुरा हो।
Death in the Bible means separation.
मृत्यु बाइबलमा भनेको चाहिँ अलिकति छुट्याइएको हो।
So when you die,
जब हाम्रो मृत्यु हुन्छ,
your spirit separates from your body.
हाम्रो आत्मा छुट्टै अनि यो माटोको शरीर चाहिँ छुट्टै भएको मात्र हो,
Your spirit continues to live.
तर आत्मा चाहिँ सधैँ नै बाँची नै रहन्छ।
You are an eternal being.
हामी अनन्त जीवनमा आत्मा लिएर प्रवेश गर्दछौँ,
There is no end to you.
त्यसको कुनै अन्त छैन।
But this body will fall to the earth,
यो शरीर चाहिँ माटोमा कुहिन्छ
just as if Bishnu takes his coat off and puts it onto the ground.
अनि यो मैले मेरो कोट फुकालेर यहाँ भुइँमा राखेको जस्तै हो।
This jacket has no life of its own.
यो ज्याकेटमा कुनै आत्मा प्राण छैन,
Because Bishnu is in it, it can move.
तर म त हिँड्न सक्छु। ज्याकेट चाहिँ यहाँ फालिदिने मात्रै हो, म त दौडिन सक्छु अनि म बाहिर यताउता हिँड्न पनि सक्छु।
It can flow. When the life leaves it,
जब जीवन त्यो छोडिन्छ,
it drops to the ground and cannot do anything.
यो शरीर चाहिँ जमिनमा जान्छ र जीवन चाहिँ अनन्तमा जान्छ।
This physical body is not the real you.
यो हामीसँग भएको यो संसारिक शरीर चाहिँ सधैँको लागि होइन।
The real you lives on the inside of this body.
वास्तविक हामी त्यो होइनौँ, जुन वास्तविक हामी चाहिँ हामी भित्र बास गर्नुहुन्छ।
You need to understand that.
हामीले त्यो कुरा पक्का गरी बुझ्नु पर्दछ।
You need to help your people understand that.
हामीले हाम्रो समुदायमा हाम्रा मानिसहरूलाई यो कुरा सिकाउनु पर्दछ।
So God breathed the breath of life into Adam.
त्यसैले परमेश्वरले आदमको नाकमा जीवनको सास फुकिदिनु भयो।
And in verse 16,
अनि 16 पदमा, उत्पत्ति 2:16 चाहिँ,
Genesis chapter 2, 16 and 17.
उत्पत्ति 2:16 र 17 पदमा
And the Lord God commanded the man,
अनि मानिसलाई परमप्रभु परमेश्वरले यसो भन्नुभयो,
"You are free to eat from any tree in the garden,
अनि यो बगैँचाबाट तिमीले सबै फलहरू खान सक्नेछौ,
but you must not eat from the tree of the knowledge of good and evil.
तर तिमीले ज्ञान र बुद्धि खराब र सही छुट्याउने त्यो रुखबाट चाहिँ नखानु।
For in the day that you eat it, you will surely die."
तिमीले जुन दिन त्यो खानेछौ अवश्य पनि तिम्रो मृत्यु हुनेछ।
Well, Adam ate the fruit.
तर आदमले त्यो फल खाए, आदमको मृत्यु भयो त
Did Adam die? He did not die a physical death.
उसको आफ्नो शरीरको मृत्यु चाहिँ भएन,
He died a spiritual death.
तर उसको आत्मिक मृत्यु चाहिँ भयो, आत्मिक पतन चाहिँ भयो।
Remember, death means separation.
अघि हामीले कुरा गऱ्यौँ, मृत्यु भनेको छुट्याउने हो, अलग गरिनु मात्र हो।
Now he was separated from God.
अब ऊ चाहिँ परमेश्वरबाट अलग मात्र भयो।
And the result of that is eventually he had a physical death.
अनि अन्त्यमा त्यसको रिजल्ट, परिणाम चाहिँ उसको शारीरिक मृत्यु पनि भयो।
And the further we have gotten from the Garden of Eden,
अनि अदनको गार्डनबाट ऊ बाहिर निकालियो।
the shorter our lives have become.
अनि अदनको बगैँचाबाट बाहिर निकाल्ने बित्तिकै उसको उमेर चाहिँ छोटो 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 हुँदै गयो।
Okay? Now, remember in Romans 10:9,
अब रोमी 10:9 पदमा हामीले हेऱ्यौँ भने
This is Paul saying,
पावलले यसरी रोमीको मण्डलीलाई भन्दछन्,
if you confess with your mouth that Jesus is Lord,
यदि तपाईँ र मैले येशू ख्रीष्टलाई प्रभु हो भने हाम्रो मुखले स्वीकार गर्यौँ भने
and you believe in your heart that God raised him from the dead,
अनि हाम्रो हृदयमा येशू ख्रीष्टलाई उहाँले पुनरुत्थान गर्नुभयो भने विश्वास गर्यौँ भने हामी बचाइनेछौँ।
you will be saved. What did the disciples do in that closed room?
अनि त्यो कोठा, बन्द कोठाभित्र चेलाहरू के गरिरहेका थिए त?
They believed God had raised him from the dead,
त्यतिखेर बन्द कोठाभित्र उनीहरूले विश्वास गरे अब पुनरुत्थान भएछ, येशू ख्रीष्ट आउनुभयो भनेर।
and they confessed Jesus as Lord.
अनि उनीहरूले येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गरे
And he breathed the breath of life in them.
अनि येशू ख्रीष्टले तिनीहरूमा जीवनको सास फुकिदिनु भयो।
Now, I want to show you the difference between God on the inside and God upon.
अब म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु, परमेश्वर हामी भित्र र परमेश्वर हामी माथि भनेर के हो भनेर बुझाउन चाहन्छु।
There is the Holy Spirit within.
पवित्र आत्मा जो हामी भित्र हुनुहुन्छ,
Any Christian has the Holy Spirit within.
सबै क्रिस्चियनहरूभित्र पवित्र आत्मा हुन्छ,
Okay? Then there is the Spirit upon.
तर त्यहाँ पवित्र आत्मा हामीमा भन्ने पनि छ।
And not every Christian has received the Spirit upon.
तर सबै क्रिस्चियनले पवित्र आत्मा आफूमा प्राप्त गरेको बप्तिस्मा नभएको चाहिँ हुन सक्छ।
2 Corinthians chapter 5,
दोस्रो कोरिन्थी 5 अध्यायमा
verse 17 and 18.
17 पद र 18 पदमा,
Therefore, if anyone is in Christ,
यदि कोही त्यो येशू ख्रीष्टमा छ भने
he is a new creation.
त्यो नयाँ सृष्टि हो, पुरानो सबै बितिगएको छ,
The old has passed away. Look, the new has come.
हेर्नुहोस् अब नयाँ आएको छ।
And all this is from God,
यो सबै परमेश्वरबाट हुन आएको हो,
who reconciled us through Christ
जसले हामीलाई येशू ख्रीष्टद्वारा मिलापमा ल्याउनुभयो
and gave us the ministry of reconciliation.
अनि हामीलाई मिलापको सेवकाई दिनुभयो।
When you received Jesus, the Holy Spirit came within.
जब हामीले येशू ख्रीष्टलाई प्राप्त गर्यौँ, हामीभित्र पवित्र आत्मा आउनुभयो,
He made you new.
हामीलाई उहाँले नयाँ बनाउनुभयो।
You were something that never existed before.
हामी कहिले पनि पहिला नभएको जस्तो नयाँ गरी खडा भयौँ।
And everything on the inside of you is from God.
हामीभित्र भएका सबै कुराहरू नयाँ परमेश्वरबाट प्राप्त भए अनि परमेश्वर हामीभित्र वास गर्नुहुन्छ।
God lives on the inside of you. The creator of the universe lives on the inside of you.
यो सबै विश्व सारा संसार बनाउने परमेश्वर हामीभित्रै हुनुहुन्छ।
Romans chapter 8,
अनि रोमीको 8मा
verses 9 through 11.
9 देखि 11 पदमा हेऱ्यौँ भने,
You are not in the flesh, but in the Spirit, if the Spirit of God lives in you.
अब तपाईँ र म भित्र परमेश्वरको आत्मा वास गर्नुहुन्छ भने हामी अब संसारका होइनौँ, आत्माद्वारा आत्मिक हौँ भनेर भन्दछ।
If anyone does not have the Spirit of Christ, he does not belong to God.
यदि कसैसँग येशू ख्रीष्टको आत्मा छैन भने ऊ परमेश्वरको हुँदै होइन, परमेश्वरको आत्माबाट होइन।
But if Christ is in you,
यदि तपाईँ र म भित्र येशू ख्रीष्ट हुनुहुन्छ भने,
notice he says, Christ in you.
अझै एकचोटि बुझ्नुहोस्, यदि येशू ख्रीष्ट तपाईँ र म भित्र हुनुहुन्छ भने,
If he's in you, you are alive unto God.
त्यसो हो भने परमेश्वरमा हामी फेरि जीवित र नयाँ भएका छौँ।
You are no longer separated from God.
अब हामी परमेश्वरबाट छुट्याइएका होइनौँ,
You are joined to God.
हामी परमेश्वरसँग मिलापमा एकतामा आएका हौँ
And you have that same identity with God.
अनि हामीसँग त्यही हाम्रो पहिचान छ।
And if the Spirit of him who raised Jesus from the dead lives in you,
अनि त्यही आत्मा जो येशू ख्रीष्टलाई मृत्युबाट बचाउनु हुने आत्मा हामीभित्र वास गर्नुहुन्छ,
he who raised Christ from the dead will also give life to your mortal body.
जसले येशू ख्रीष्टलाई मृतकबाट पुनरुत्थान गर्नुभयो, त्यही आत्माले हामीलाई फेरि नयाँ जीवन दिनुहुन्छ।
How does he do this?
कसरी त्यो गर्नुहुन्छ त?
By his Spirit who lives in you.
त्यही आत्मा जो हामीभित्र वास गर्नुहुन्छ।
Okay? Now,
अब
he has breathed the breath of life into his disciples.
उहाँले चेलाभित्र आफ्नो सास फुकेर दिएर पवित्र आत्मा दिनुभयो।
Christ lives in them.
येशू ख्रीष्ट उहाँभित्र वास गर्नुभयो।
They did not use the term at that time, but we could call them now they are Christians.
त्यति बेला त्यति क्रिस्चियन भनिँदैन थियो, तर चेलाहरू जब येशू ख्रीष्टलाई लिए उनीहरूलाई अब हामीले क्रिस्चियन भन्न सक्छौँ।
They've been born again.
तिनीहरूलाई नयाँ जन्म गरी जन्मिएका क्रिस्चियन भनेर भन्न सक्छौँ।
They have been given new life.
उनीहरूले नयाँ जीवन प्राप्त गरेका थिए।
Okay?
बुझ्नुभयो?
Now, in Acts chapter 1, he tells them something more.
अब प्रेरित एकमा चाहिँ अझ यो कुरालाई बढी गरी बुझाइएको छ।
In 4 and 5, he says he commanded them not to leave Jerusalem.
पहिलो प्रेरितको 4-5 पदमा चाहिँ तिमीहरूले अहिले पनि यरूशलेममा बसिरहेका त्यहाँबाट बाहिर नजाओ भनेर भन्नुभयो।
Don't go anywhere yet.
कतै पनि नजाओ।
But wait for the promise of the Father, which you have heard from me.
परमेश्वरबाट प्रतिज्ञा गरिएका आत्मालाई कुर पर्ख।
For John baptized with water,
अनि यूहन्नाले चाहिँ पानीले बप्तिस्मा दिन्थे,
but in a few days you will be baptized with the Holy Spirit.
तर अब केही दिनमा तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ।
And then in verse 8 he says this,
अनि 8 पदमा उहाँले यसरी भन्नुहुन्छ,
you will receive power when the Holy Spirit comes upon you.
जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ।
You see, in some places he talks about the Spirit in you.
अब अघि यूहन्नाको पुस्तकभित्र कहिलेकाहीँ चाहिँ तिमी भित्र भनेर कहीँ बुझिएको छ।
The Holy Spirit in you gives you new life,
पवित्र आत्मा हामी भित्र आउनुहुन्छ अनि नयाँ हुन्छ, हामी नयाँ सृष्टि हौँ भनिएको छ।
and you are connected to God.
अनि परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
But the Holy Spirit upon you gives you new ability.
तर पवित्र आत्मा हामी माथि आउनु भएपछि चाहिँ उहाँले हामीलाई नयाँ शक्ति दिनुहुनेछ।
Acts chapter 2,
अनि प्रेरितको दोस्रो पुस्तकमा
verses 1 through 4.
1 पददेखि 4 पदसम्म,
When the day of Pentecost came, they were gathered together in one place.
जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा जम्मा भए।
There are about 120 of them,
त्यहाँ लगभग 120 जना जति थिए,
including all of the disciples,
सबै चेलाहरू पनि सहित गरेर 120 जना।
the mother of Jesus, Mary Magdalene, and many others.
येशू ख्रीष्टको आमा पनि हुनुहुन्थ्यो, मरी मग्दलिन पनि हुनुहुन्थ्यो, अरू धेरै थिए।
More people that are in this room right now.
यो रुममा हुनुभएका भन्दा अलि धेरै नै थिए।
Suddenly,
अनि अचानक
a sound like a mighty rushing wind came from heaven and filled the whole house where they were sitting.
स्वर्गबाट एउटा हावाको झोका जस्तै आयो र सबै रुममा भरियो।
And they saw what looked like tongues of fire that separated and came to rest on each of them.
प्रत्येक एक एक माथि आगोको जिब्राहरू जस्तै आएको त्यहाँ देखियो।
And they were all filled with the Holy Spirit and began to speak in different tongues as the Spirit enabled them.
अनि त्यहाँ सबै तिनीहरूले अन्य भाषाहरूमा बोल्न र तिनीहरू आत्मामा भरिपूर्ण भएर अन्य भाषाहरूमा बोलिरहेका थिए।
As the Spirit gave them the ability.
अनि जसरी आत्माले तिनीहरूलाई शक्ति दिनुभयो,
As the Spirit gave them something to say.
अनि जसरी आत्माले तिनीहरूलाई केही बोल्नको लागि उच्चारणहरू दिनुभयो।
Now notice, they were filled with the Holy Spirit.
अब बुझ्नुहोस्, तिनीहरू पवित्र आत्माले भरिएका थिए।
When you look at Jesus going back to his hometown,
जब हामीले हेर्छौँ येशू ख्रीष्ट आफ्नो गृहनगरमा फर्किनु भएको कुरालाई हेर्छौँ भने नाजरतमा उहाँ जानुभएपछि
to the city of Nazareth, Jesus had been working miracles.
येशू ख्रीष्टले विभिन्न अचम्मका कामहरू गरिरहनु भएको थियो।
But because they saw him as the carpenter's son, they could not believe in him.
तर गृहनगरमा गइसकेपछि उनीहरूले उहाँलाई सिकर्मीको रूपमा काम गरिरहेको देखेको कारणले उनीहरूले धेरै आश्चर्य कर्ममा विश्वास गरेनन्।
And it says that he could not heal anyone there.
अनि त्यो उहाँको गृहनगरमा उहाँले धेरै चङ्गाईको कार्यहरू गर्न सक्नु भएन।
Could means ability.
हुन सक्थ्यो
He could not.
तर गर्नु भएन, गर्न सक्नु भएन।
It did not say that he would not.
यसो भनिएको छैन उहाँले गर्न सक्नु भएन, गर्न सक्नुहुन्थेन भनेको होइन।
He wanted to,
उहाँले चाहनुहुन्थ्यो, गर्नु हुन्थ्यो,
but because of their unbelief,
तर उनीहरूको अविश्वासले गर्दा येशू ख्रीष्टले त्यहाँ गर्न सक्नु भएन, उहाँले गर्न सक्नु भएन।
he could not. There are many things God wants to do for you,
त्यहाँ धेरै कुराहरू छन् जो परमेश्वरले हामीमा गर्न चाहनुहुन्छ, तर उहाँले गर्न सक्नुहुन्न, किनभने हामीले विश्वास गरेका छैनौँ।
but he cannot because you don't believe he will. That's why we keep going back to him to get the understanding.
त्यसैले गर्दा पनि फर्केर हामी परमेश्वरमा समशक्ति माग्न, ज्ञान बुद्धि माग्न जाने गर्दछौँ।
Amen.
Amen.
Okay. Now,